सबैलाई दर्शन नमस्ते है। आज चाहिँ म एकदमै खतरा खालको भिडियो लिएर आएको छु। सबैजनाले हेरेर लाइक, कमेन्ट, शेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई। र आज चाहिँ म के भन्न चाहन्छु भने एउटा गाईको अनुहार परेको गोरु भएको भए पनि कमसेकम त्यो गोरुले यसो खेती त गर्थ्यो होला। यो त एउटा जङ्गलमा राखेको बाँदर जस्तो छ। त्यही भएर तपाईँहरूलाई म यो पुरा भिडियो हेर्नु होला होइन, र के भन्न चाहनुहुन्छ हजुरहरूले हेरेर कमेन्ट, लाइक, शेयर गर्न नबिर्सिनु होला। एकैछिन यो भिडियो हेर्नुहोस् है।
सम्पूर्ण नेपाली र देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले भोट सिर्फ एउटै मात्रै चिजमा हाल्ने, नेकपा एमालेमा। अगर नेकपा एमालेमा हाल्नु
उहाँ महाशयले चाहिँ के भन्दै हुनुहुन्छ भने भोट हाल्ने बेलामा चाहिँ एमालेलाई मात्रै हाल्नुपर्छ भनेर भन्दै हुनुहुन्छ होइन। म उहाँलाई के भन्न चाहन्छु भने कसैको जबरजस्तीले भोट हाल्ने कुराहरू भनेको त्यो जबरजस्ती कसैलाई पनि छैन। र तँलाई तँ नै भन्छु म, तँलाई यदि एमालेको झोले होस् त भनेदेखि त्यो कुनै ठुलो कुरो भएन। र जनताले जुन पार्टीलाई भोट हाल्न चाहन्छन् त्यो पार्टीलाई हाल्न पाउँछन्। तैँले ए यो पार्टीलाई चाहिँ हाल्नुपर्छ, एमालेलाई चाहिँ जसरी भए पनि हाल्नुपर्छ, एमाले बाहेक अरू कुनै पार्टीलाई हाल्न पाइँदैन भनेको छ नि। तेरो बोलीले गर्दाखेरि नै अलिकति बोलीमा सुधार के, बोली कसरी बोल्नुपर्छ, कसरी जनतालाई चाहिँ के अरे आफ्नो उतिर ल्याउनुपर्छ भन्ने कुरा अलिकति सिक। यदि बोल्न आउँदैन भने हामीसँग सिकाइ माग्न आउनु के, कसरी बोल्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा। के तेरो जबरजस्ती छैन त यहाँ के अरे जनताले जुन पार्टीमा चाहे त्यही पार्टीमा भोट हाल्छन्। र म जनतालाई के भन्न चाहन्छु भने जुन पार्टीमा चाहे त्यही पार्टीमा भोट हाल्नुभन्दा पनि राम्रो मान्छेलाई चुन्नुहोस् के। तपाईँहरूको यो धेरै मैले देखेको छु, तपाईँहरूले यसो म विचार गर्छु, तपाईँहरूको धेरैजना चाहिँ मासु भातमै बिग्रु भइरहेको छ क्या अहिले पनि। र एमाले, माओवादी, काङ्ग्रेस जति पनि यी पुराना पार्टीहरू छन्, हाम्रो गाउँघरमा विकास चाहिँ के गर्यो क्या? अहिले तपाईँहरू भन्नुहुन्छ कि विकास गरेको छ, यस्तो गरेको छ। एउटा रोड पुऱ्याएर मात्रै हुँदैन क्या, त्यो रोडलाई सदुपयोग गर्न सक्नु पर्यो, त्यो रोड अब चलेको हुनु पर्यो, त्यो पछाडि पो के अरे देश बन्ने हो। तपाईँहरूलाई कति भन्नु क्या। र यस्ता यस्ता यी के अरे चिम्पाङजीको अनुहार परेका यो एउटा घटिया मान्छेले के भन्दैछ हेर सुन्नुभयो नि, एमाले बाहेक कुनै पार्टीलाई पनि भोट नहाल्नु होला, यदि हाल्यो भने हामी जे पनि गर्छौँ भनेर भने। अनि यस्तो धम्की तपाईँहरू सर तपाईँहरू गरेर त्यस्तो गर्ने होइन नि त। तपाईँहरूका नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुबा, दाजुभाइ दिदीबहिनी तपाईँहरूको कतिजना अब अहिले विदेशमा जति पनि हुनुहुन्छ हाम्रा नेपाली दाजुभाइहरू, पहिला पहिला गाउँघरमा धेरै विदेश गए, एउटा गाउँबाट दुईजना तिनजना त्यस्तो हुन्थ्यो। अहिले कम्तीमा पनि विदेश जाने भनेको लगभग एउटा घरको तिनजना चारजना छ। त्यही भएर म हजुरहरूलाई यति मात्रै भन्न चाहन्छु, राम्रो मान्छे चुन्नुहोस्। र फेरि यो अर्को भिडियो हेर्नुहोस्, उसैको हो। यदि बालेन शाह झापा 5बाट लड्यो भने म गु खान्छु भनेर त्यही मान्छेले भनेको छ। यो एकैछिन यो भिडियो हेर्नुहोस् है।
मरिदिन्छु, बालेन शाह 5 नम्बरबाट चुनाव लड्दैन, म तपाईँको गुनी खाइदिन्छु।
ए भनेको चुनाव लड्यो भने नै तपाईँ झुन्डेर मर्ने,
झुन्डिएर मर्ने होइन, उसले लड्दै लड्दैन क्या, म तपाईँको गु खाइदिन्छु तपाईँको।
गु पनि खाने,
अगर बालेन शाह गएर झापामा गएर बाको गृह जिल्लामा चुनाव लड्यो भने यति म तपाईँलाई ठोकुवा दिन्छु, किनभने बालेनलाई थाहा छ नि त्यति
जहाँ भेटो त्यहाँ यदि बालेन शाहले झापा 5बाट उम्मेदवार दियो भने तपाईँलाई जसले पनि खुवाइदिँदा भयो।
खुवाइदिन्छ। अनि।
झापा 5बाट चाहिँ अनि बालेन शाहले चुनाव लड्दैन, तपाईँको गुह नै खाइदिन्छु भनेर पत्रकारलाई भनिरहेको छ यो मान्छेले। यो मान्छे केपी शर्मा ओलीको एकदमै सल्लाहकार जस्तो मान्छे रहेको छ र केपीको गु खाने सधैँभरि त्यो तातो, अब बिहान बिहान केपीले हगिदिएको चाहिँ खान नपाएर अब पत्रकारको पनि खान्छु भनिरहेको छ। त्यही भएर तपाईँहरू के भन्न चाहनुहुन्छ यो मान्छेलाई हैन, हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। पुरा भिडियो हेर्नुहोला र हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई। र यस्तै यस्तै भिडियोहरू हजुरहरूमाझ म ल्याइराख्नेछु। र म के भन्न चाहन्छु भने नेपाली जनतालाई यति मात्रै भन्न चाहन्छु, तपाईँहरूका बालबच्चाहरू जति पनि विदेशमा हुनुहुन्छ उहाँहरूलाई फर्काएर चाहिँ आफ्नै गाउँघरमा रोजगारी बनाउने दिने वातावरण बनाउनु होला। तपाईँहरू नआत्तिकन राम्रो मान्छे चुनेर राम्रो मान्छेलाई चाहिँ भोट दिनु होला, यति मात्रै भन्न चाहन्छु हामी। अरू हामीलाई केही इच्छा छैन। हाम्रो आफ्नो परिवारसँग बसेर हाँसी खुसी दुई छाक खान पाइयो भने पनि त्यति भए भयो। त्यही भएर हाम्रा आमा बाउ दाजुभाइ सबैलाई म यही भन्न चाहन्छु, हजुरहरूलाई म बिन्ती गर्न चाहन्छु, राम्रोसँग हेरेर राम्रोसँग बुझेर मात्रै भोट दिनुहोला। र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो YouTube channel Durga one road subscribe like comment share गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिला हजुरहरूको मोबाइलमा यो भिडियोहरू आउँछ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। यदि भिडियो बनाउँदाखेरि कुनै मिस्टेक भएको छ, कुनै केही भएको छ भने कमेन्टमा भनिदिनु होला, म सुधार्ने प्रयास गर्नेछु। र हजुरहरू मेरो भगवान सरह हुनुहुन्छ। दुई चारजनाले कमेन्ट गरो राम्रो गरेन भन्ने मेरो धारणा छैन। त्यही भएर सबैलाई म यति मात्रै भन्न चाहन्छु, हजुरहरूले मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला र आफ्नो गाउँठाउँ सबैले राम्रो गरेर बनाऊ, त्यही भन्न चाहन्छु। र आफ्नो बालबच्चा कति भयो तपाईँहरूको साथमा नबसेको त्यो पनि सोच्नुहोला। त्यही भएर म यति मात्रै भन्न चाहन्छु, हाम्रो नेपाली दाजुभाइ आफ्नो परिवारसँग बसेर दुई छाक खान पाओस्, त्यति भए हामीलाई केही चाहिँदैन पनि। हामीले जुन कसैले कृषि गरेको हुन्छ, कसैले के गरेको हुन्छ, त्यो कृषि गरेको सामानहरू चाहिँ बिक्री हुनु पर्यो क्या। यदि त्यो सदुपयोगै भएन भने त अनि के खोज्न चाहिँ अब नेपालमा बस्ने त? अनि केटाकेटीलाई पढाउन सकिँदैन, अब आफूसँग पैसा हुँदैन, त्यो पछाडि अब के हुन्छ त? अनि नेपाली जाने भनेको विदेश। अब विदेशमा त अब महिनामा कम्तीमा पनि 50-60 हजार त कमाउँछ। अब त्यो बालबच्चाको भविष्य बिगार्नुभन्दा त बरु अर्का देशमा जति हुन्छ कमाएर पठाउन सकिन्छ नि त। त्यही भएको कारणले विदेशिने बाध्यता छ। र केपी शर्मा ओलीले के भनेको छ भने हामीले नेपालीलाई कहाँ पठाएको हो र, उनीहरू आफ्नो खुसीले गएको, आफ्नो उसले मर्जीले गएको भनेर भनेको छ हैन। आफ्नो मर्जीले कोही पनि विदेशिने बाध्यता हुँदैन। बाध्यताले आफ्नो बालबच्चालाई पढाउन नसकेर एउटा घर परिवार चलाउन नसकिसकेपछि अनि विदेश आउने हो। केपी शर्मा ओलीले धेरै कुराहरू कस्तो कस्तो बोलेको छ भन्ने कुरा राम्रोसँग हामीलाई थाहा छ। त्यही भएर हाम्रो जति पनि आमा बाउ दाजुभाइ दिदीबहिनीहरू नेपालमा हुनुहुन्छ, भोट हाल्नुहुन्छ, उहाँहरूलाई एउटै सुझाव छ, राम्रो मान्छेलाई ल्याउनुहोस्, राम्रो मान्छेलाई भोट गर्नुहोस्। त्यस पछाडि अब के गर्नुपर्ने कसो गर्नुपर्ने तपाईँहरू पनि बुझ्नुहुन्छ। यत्रो 33-34 वर्षसम्म तपाईँहरूले यिनीहरूलाई हेर्दाखेरि पनि अब यिनीहरूले केही गर्न सकेनन् भने अब त नयाँलाई 2-4 वर्ष समय दिनुहोस् क्या, केही गर्छन् कि। अब यदि गरेनन् भने पनि के गर्नु त, 5 वर्षसम्म नयाँलाई छोडिदिनुहोस्।
पुरानोलाई मात्रै ऊ नगर्नुहोस्। अनि अहिले अब के भनिरहेका छन्, अब केपी शर्मा ओली यस्तै यी केपी शर्माका छोराहरू भोगटे, उता अर्को दुई चारजना छन् यी छोराहरू, केपीको छोरा छोरीहरू छन्। ए छोरी अब त्यो के अरे उता कलाकारहरू दुई चारजना छन्। अनि मेरो बाउलाई छोइस् भने हामी यस्तो गर्छौँ, मेरो बाउलाई चाहिँ केही भयो भने भनेर भन्छन् होइन। त्यही भएर यस्ता यस्ता बिहान बिहान केपी शर्मा ओलीको गु खान पाएका छन्, त्यही भएर यिनीहरूले यसरी बोलिरहेका छन्। र यिनीहरूलाई बोल्नको लागि चाहिँ मुख बन्द गरिदिनु होला। र सबैलाई म मेरा दाजुभाइ आमा बुबा सबैलाई म यति मात्रै भन्न चाहन्छु, हाम्रो भविष्य दिनको कम्तीमा पनि एउटा देशबाट 5वटा 6वटा लास भित्रिन्छ, त्यो चाहिँ भित्रिनु नपरोस्। बरु मर्न परे पनि आफ्नै देशमा मर्न पाइयोस् क्या, आफ्नो आमा बाउ आफ्ना छोराछोरीहरू भएकै ठाउँमा मर्न पाइयोस् र उनीहरूले संस्कारहरू के के गर्नुपर्ने त्यो गर्न पाउन्। अर्का देशमा मरेको छ, लगेर नालीमा फ्यालिदियो भने सकियो, अब त्यो कहाँ गयो के थाहा हुँदैन। अनि त्यही भएको कारणले जति पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू छन् उहाँहरूलाई चाहिँ सानो रोजगारी, एउटा परिवार पाल्ने रोजगारी चाहिँ नेपालमा होस् भन्ने हाम्रो धारणा हो। र आजको भिडियोबाट यति भन्दै म दुर्गा वान रोड बिदा हुन चाहन्छु र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, शेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद, बाई बाई, अर्को भिडियोमा भेटौँ।